यो साबिकको चाहिँ पोखरा बागलुङ राजमार्ग, पोखरा हुँदै बागलुङ हुँदै पर्वत म्याग्दी हुँदै मुस्ताङसम्म पुग्न सकिन्छ। त्यस पछाडि यसको नाम रहन गयो भूपी शेरचन राजमार्ग। अहिले चाहिँ पूर्वको पाँचथरदेखि पश्चिमको बैतडीसम्म जोड्ने मध्यपहाडी राजमार्ग, जसलाई पुष्पलाल लोकमार्ग पनि भनिन्छ, त्यसको पनि यो खण्ड चाहिँ सम्भवतः सबैभन्दा फराकिलो खण्ड हो। 6 लेनको सडक यो हेम्जा भन्ने ठाउँमा पर्छ। काठमाडौँ के अरे पोखरा महानगरपालिका वाडा नम्बर 25 को यो हेम्जा चाहिँ आलुका लागि पनि प्रसिद्ध छ। भर्खरै 14औं हेम्जा आलु महोत्सव पनि मनाइएको छ। यहाँबाट माछापुच्छ्रे पनि एकदमै प्रष्ट देखिन्थ्यो। अघिल्लो पटक आउँदाखेरि हामीले तपाईँहरूलाई दर्शन पनि गरायौँ। यतातिरको यो 3 लेन र अर्कोपट्टिको 3 लेन अहिले चाहिँ करिब करिब बाटो प्रष्टसँग यसरी बनेको छ। मध्यपहाडी राजमार्ग सबैभन्दा माथिको राजमार्ग हो भने बिचमा मदन भण्डारी राजमार्ग छ, त्यस पछाडि महेन्द्र राजमार्ग र मधेसको हुलाकी राजमार्ग। सडक संरचनाहरू बनिरहेका छन्। पूर्ण बनिसके पछाडि चाहिँ यसले आवजावतलाई थप सहज बनाउनेछ।